Happy good morning all the guys, all the Nepali crazy fan. नेपालमा रहनुभएकोले नेपालबाट टिभीबाट मस्त आनन्द लिनुभयो र नेपालभन्दा बाहिर रहनुभएका दर्शकहरूले जो दुबईमा रहनुभएकोले गएर गेमको आनन्द लिनुभयो, जो प्रत्यक्ष मैदानमा पुगेर गेमको अवलोकन गर्यो त्यसलाई त कुन लेभलको मजा आयो। अब त्यो त अनएक्सपेक्टेड मजा आयो, यति धेरै क्राउड होइन। हरेक कुरा कुनै कुरा चाहिँ हुन्छ नै के, जस्तै बिहान घाम लाग्छ नै, घाम चाहिँ पूर्वैबाट लाग्छ होइन, त्यस्तै चाहिँ अब खत्रै हो के नेपाल चाहिँ डेन्जरै हो। नेपालको फ्यान फलोइङ त नेक्स्ट लेभल हो कि, कहीँ जाऊ भन्दै थियो नि त एउटाले, मुनमा नेपालको गेम राख भाइ, हामी मुनमा क्रिकेट हेर्न आउँछु भन्दै थियो नि त। यस्तो खत्रै भयो कि अब mighty West Indies, champions West Indies, ठक्क नेपाल चाहिँ फर्स्ट ब्याटिङ भयो, 10 ओभरमा जम्मा 60 रन थियो। अब फर्स्ट ओभरमा दुईवटा आउट भएको थियो त, अनि त्यसपछि ट्याकटुक ट्याकटुक गेम जितियो, सबै कुरा भयो, हिजो राम्रो भयो, सबै ठिक छ होइन। तर हामीले के भन्नुपर्छ भन्दाखेरि अब अर्को यो सिरिज जित्नको लागि हामीले क्रिकेट खेल्न लागेको धेरै वर्षपछि टेस्ट नेसनलाई फर्स्ट टाइम हामीले बिट गरियो, त्यो कुरो त अब जनजाहितै छ, बिट गरियो तर ठिक छ, तर सिरिज चाहिँ कसरी हात लाउने त? अब एउटा गेम त जितियो, दर्शकको माया पनि पाइयो। अब त्यसको लागि चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि अलिकति आज गेम हारेको भए चाहिँ धेरै कुराहरूको धेरै गल्ती देखिन्थ्यो होला, तर जित्नाले गल्तीहरू चाहिँ झुकियो। अब त्यो गल्तीहरूलाई चाहिँ मैले अर्को नेक्स्ट गेममा नदोहोऱ्याउनको लागि चाहिँ अलिअलि मैले देखेको केही भन्छु। जस्तै each player each performance हो गया।
हो गया भाई, सिंपल मेथड है, सेम है।
सो मैले देखेको कुरा के छ भन्दाखेरि त्यसमा चाहिँ अब हिजो लामिछाने टिममा थिएन, आरिफ टिममा थिएन, लोकेश बम टिममा थिएन, अनि शाह आलम टिममा थिएन, अनि अझै एउटा को थिएन, सन्दीप थिएन, त्यस्तै होइन, लोकेश थिएन, आरिफ थिएन, शाह आलम थिएन। अनि त्यसपछि अब खत्रै फिल्डिङ, खत्रै एक्साइटेड, खत्रै के नेक्स्ट लेभलको बलिङ, नेक्स्ट लेभलको फिल्डिङ, त्यो दुईवटा रन आउट, वाउ दिपेन्द्र सिंह क्या रन आउट हानिस्, क्या रन आउट हानिस् कुशल भुर्तेल। कुशल भुर्तेलको बलिङ नेपालले ल फर्स्ट ब्याटिङ गरेर 150 बनायो। अब त 150 त वेस्ट इन्डिजको लागि केही पनि होइन। हाम्रो बोलरहरूले, हाम्रो ब्याट्सम्यानले बलै देखेको थिएनन् उनीहरूको जो सर्ट बलहरू ओभरपिच मात्र पाएर छक्का हानिरहेको जोरा सोरा, राम्रो खेल्यो, कसैले नराम्रो खेलेको होइन, राम्रो खेल्यो। तर हाम्रो ब्याट्सम्यानले भेटाउने भनेको अगाडिको बल मात्र हो। यदि सर्ट पिच बल त हाम्रो ब्याट्सम्यानले देख्थेन, सिधै बल ठोकिन्थ्यो, किपरले च्याप्प च्याप्प पार्थ्यो होइन। दुईवटा खेलिरहेको हुन्थ्यो, बोलरले बलिङ गर्ने अनि किपरले च्याप्प फिल्डिङ गर्ने, हाम्राले त बलै देखिरहेको छैनन्। त्यसपछि अनि त्यो ल त्यसपछि अब सेकेन्ड इनिङमा चाहिँ फर्स्टै ओभरमा जब सर भागिरहेछ अनि रोहित खत्रै रनआउट हानिदियो। त्यो रनआउटले गर्दाखेरि गेमको मोमेन्टम यता आइहाल्यो। अनि काइल माइल्स जस्तो अनुभवी ब्याट्सम्यान पभिलियन लडिसकेपछि त्यसपछि मोमेन्टम यता आएको। अनि त्यसपछि फेरि नन्दनले एउटा राम्रो विकेट लियो, अनि त्यसपछि फेरि दिप्पीले फेरि राम्रो रनआउट गरिदियो। अनि त्यसपछि फेरि जोराको दुईवटा खत्रै क्याच बाउन्ड्रीमा, बाउन्ड्री गयो छक्का गयो भनेको खत्रै क्याच, जोराको फिल्डिङ त खत्रै। जोराले हिजोको पर्फर्मेन्स अफ the match भन्नुपर्दा जोराको डेन्जरै क्याच, छक्का, फिल्डिङ बवाल, दिप्पीको खत्रै बलिङ, फर्स्टको पावर प्लेमा 2 ओभर बिना बाउन्ड्री एकदम राम्रो। अनि त्यसै गरी रोहित कुमार पौडेलको क्याप्टेनसिप, बलिङ, ब्याटिङ नेक्स्ट लेभलको थियो, नेक्स्ट लेभलको। भुर्तेलले 23 बलमा 11 रन दिइरहेको थियो, 23 बलमा 11 रन, फर्स्ट ओभरमा 2 रन, सेकेन्ड ओभरमा 3 रन, 2 ओभरमा 5 रन, थर्ड ओभरमा 3 ओभरमा 8 रन, अनि त्यो ओभरमा 3 रन दिएको थियो। 23 बलमा 3 रन दिइरहेको थियो, 9 11 रन दिइरहेको थियो। लास्ट बलमा छक्का हानिदियो र 24 बलमा 17मा ओभर सकायो कि।
होल्डरको विकेट पनि पायो अनि एउटा लेफ्टीको विकेट हिट the wicket भयो। खत्रै के क्राउड त के थियो के थियो, कहाँबाट आएको थिएन, आबुधाबीबाट क्राउड आएको थिएन कि दुबईबाट क्राउड आएको थिएन कि फ्यामिली मान्छे आएको थिएन कि बच्चा आएको थिएन कि बुढो मान्छे आएको थिएन कि, यस्तो सपोर्ट थियो, यस्तो यो लेभलको माया, यो लेभलको अनि निराशा कोही पनि भएन कि साँझ जाँदा सब ह्याप्पी भएर गयो, सब ह्याप्पी भएर। वाह यार क्या छ दर्शक, क्या क्रिकेट खेल्यो यार, मन जित्यो यार, सधैँ मन जित्ने, हिजो गेम नि जित्यो, खत्रै मजा आयो। ल नेक्स्ट गेममा चाहिँ अलिअलि यो फिल्डिङहरू अलिकति मिसफिल्डिङ चाहिँ कम्ती, आज हिजो त हुँदै भएको थिएन, तर एउटा क्याच चाहिँ लल्लीले क्याच छोडिदिएर पछाडि चौका गयो, त्यो क्याच इजी थियो। अनि एउटा रोहितले ट्राई गर्यो, त्यो छोप्नुपर्छ त्यो लेभलको प्लेयरले। अनि त्यसपछि गुलसनले पनि क्याच त छोड्यो र एउटा छोड्यो जस्तो लाग्थ्यो, तर त्यो लेभलको उसमा चाहिँ अब त्यो किसिमको सानोतिनो कुराहरू चाहिँ ऊ हुँदैन, एक्सेप्टेबल हुँदैन। तर दुईवटा रनआउट चाहिँ नेक्स्ट लेभलकै, त्यो रनआउटले नै गेम हाम्रो हातमा आएको। तर म चाहिँ धेरै खुसी छु, म चाहिँ धेरै खुसी छु। नेपालले पहिलोचोटि जित्यो टेस्ट नेसनलाई यत्रो वर्षमा, फर्स्ट गेम जित्यो आज। त्यसमा आफू पार्टिसिपेन्ट भएर इन्जोय गरेर त्यो मोमेन्टलाई सँगै खेलाडीहरूसँग सँगसँगै होटिङ गर्न पाउँदाखेरि त कति खुसी लाग्छ होइन। बवाल मजा आइरहेछ। हिजोको त्यो ऊ अझै छ क्या, त्यो जितिरहेको नि खत्रै छ क्या। अब क्यामेरा क्वालिटी हरेक चिज बवाल के, हरेक चिज बवाल, बवालै है बवाल। सिरिज चाहिँ आफ्नो हातमा बनाउनु पर्छ, सिरिज बनाउनु पर्छ, त्यही नै हो है। हिजोको गेमको चाहिँ हरेक प्लेयरले आफ्नो 100% दिएर खेलिरहेछ। करणले फर्स्ट बलमा आउट भयो, बलिङ खत्रै गरिदियो। सोमपालले खासै बलिङ राम्रो भएन, ब्याटिङ खत्रै गरिदियो। लल्लीले बलिङ खत्रै गर्यो, मल्लले बलिङ गर्दैन, ब्याटिङ खत्रै गरिदियो। के अरे हाम्रो यो के भन्छ अरे लोकेश बमले फिल्डिङ खत्रै गर्यो। नन्दन बाहिर जाँदा बित्तिकै लोकेशको फिल्डिङ, नन्दन एक ओभर बलिङ गर्न आयो, वेस्ट इन्डिजका ब्याट्सम्यानले बल देखिरहेनन्, काँडा फाल्यो, एउटा विकेट निकालिदियो गयो। भुर्तेलले रन बनाएन, बलिङ। आसिफले किपिङ खत्रै गरिदियो। दिप्पीले ब्याटिङ गरेन, बलिङ खत्रै गरिदियो, फिल्डिङ खत्रै गरिदियो। हरेक प्लेयरले इन्डिभिजुअल पर्फर्मेन्स चाहिँ नेक्स्ट लेभलकै दिएर आफ्नो झोलीमा चाहिँ पासा पल्टायो। सो अर्को गेमको लागि नि अब 3-0 भए त बवालै हुन्छ, 2-1 भए पनि ठिक छ, केही छैन। जय देश, जय नेपाली क्रिकेट।